कर्णाली प्रदेश सरकारको मातहतमा रहेको जाजरकोट अस्पतालमा औषधिको अभाव भएको छ। एक महिनादेखि अस्पतालमा औषधि अभाव भए पनि पूर्ति नहुँदा समस्या भएको अस्पतालले जनाएको छ। इन्जेक्सन सिफेक्जन, एमपी कोलकासा, पाराप्लाम, डिएफोजेल इन्जेक्सन, घाउमा लगाउने मलम, मेयुपेरेसन जीवनजल लगायतका औषधिको अभाव भएको हो। दैनिक पुर्जी लिएर औषधि किन्न फार्मेसीमा बिरामी पुगे पनि औषधि नहुँदा बाहिरका औषधि पसलमा गएर खरिद गर्न बाध्य हुनु परेको बिरामीले बताएका छन्। बिमा गरेका बिरामीले सबैभन्दा बढी समस्या खेपेका छन्। बिमा गरेका बिरामीलाई समेत औषधि नहुँदा बाहिर औषधि पसलमा गएर औषधि किन्न बाध्य भएका छन्। अस्पतालका प्रमुख डाक्टर केशर कार्कीले औषधि केही दिनमा आइपुग्ने जानकारी दिनुभएको छ। कर्णाली प्रदेश सरकारले पठाएको बजेट पुरानो हिसाब लेखा परीक्षण नगरुन्जेल चलाउन नपाउने भएकाले समस्या भएको उहाँले बताउनुभयो। निशुल्क पाइने औषधि समेत जाजरकोट अस्पतालबाट पाउन छाडेको नलगाड नगरपालिका 6 का थलवीर दमाईले गुनासो गर्नुभयो। महिना दिन अघि नै औषधि सकिएको प्रशासनलाई जानकारी गराइए पनि सुनवाई नभएको फार्मेसी विभागले जनाएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।